चाहिँ साथी हो, माता घरमा आइपुग्नु लाग्यो है। माता घर आइपुग्नु लाग्यो। अब अलि तलतिर हो, यहाँ चाहिँ मान्छे हुनुहुन्न रहेछ। बेलचान पाकिरहेछ, यो चाहिँ अमिलो बेलचान भन्छ यसलाई। अनि मैले कहाँ बाटो देख्नु हो, यहाँ त बाटै नदेखिने रहेछ नि त। आएकै छुइनँ। ए, कोदो पाकेर होइन, डल्ले कोदो हो यो। पुरा पाएछ, लडाएर हिँड्छ हाम्रोतिर साफी लडो। म चाहिँ माता जान्ने माता हुनुहुन्छ है, त्यही भएर आउँदैछु यहाँ। फोन गरेको थियो कि साथी हो, घरमै हुन्छु, बेलुका बेलुका आउनु भन्नुभएको थियो। अनि म चाहिँ हिँड्दैछु है साथी हो। लु है साथी, हामी चाहिँ माता घरमा आइपुग्यौँ अब फाइनली। माता घर अरे आइपुग्यो। देखाउने छु हजुरहरूलाई। यता चाहिँ गाई गोरु पनि पाल्नु भएको छ है माताले। माता त गर्नुहुन्न होला, र पनि अरूले। लोकल बाख्राहरू यहाँ माथि चर्छ घाँस हाल्ने ठाउँमा, यस्तै यस्तै छ, हेर्नु होला। म चाहिँ माता घरमा आइपुगेको छु, लोकल भाले। भएको थियो, अनि माता भ्याउनुहुन्छ हुन्न भनेर कि, अनि त्यही भएर मैले फोन हानेको, अनि बच्चाहरूले उठाएर त्यस्तै त्यस्तै, अनि पछि उठाउनु भयो तपाईँले पनि। हजुर, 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 ठिकै छ नि त। हाम्रो चाहिँ घरको छेउमा गमलाहरू यस्तो बनाइन्छ है साथी हो, फेरि यस्तो गमलाहरू बनाइन्छ, रोपिन्छ। लोकल भालेहरू साफी छ है साथी हो यहाँ। लोकल भालेहरू छ माता घरमा चाहिँ यहाँ कति हो कति खोज भन् त। कुद बाबा कुदम। कति गर्नु, पैसाले कहिले पुग्दैन अनि के गर्नु त नि?
पुग्दैन दाजु, जति
त्यो धन्न भात खाएको नि हो। हो कि नि भने त बाख्रा त्यति खोरमाथि चाङमा त्यस्तै बाख्राहरू, लोकल कुखुराहरू यत्तिकै छ। धन्न भात खाएको भन्छु म त घरिघरि त।
तर स्याल चाहिँ खुब लाग्दो रहेछ है यहाँ, स्याल बन्डाडे।
कुखुरा हेर्नु त यहाँ।
कोट यहीँबाट समाएर यत्रो उँधो कुदायो।
हजुर, हजुर।
यहीँ गाउँको एकजना भाइले समाएर खोसेर ल्याइदियो।
लोकल भाले यहाँ नि यस्तै छ, यता पनि यस्तै छ। ल हेर्नु त कुखुराहरू यहाँ। हामी त गर्न नजानेको हो कि क्या हो भन्छ नि।
खोइ के हो?
चिया सिया गर्दा रात पर्ला नि त फेरि। चिया खाँदा ओर्दा। अनि
सानो स्याकुने रहेछ, यत्रो भए त हुन्थ्यो नि।
यसो युट्युब च्यानल चलाउँछु कि बहिनी, युट्युब च्यानल चलाउँछु, अनि यसो भिडियो बनाउँदै हिँड्छु नि बाटो हिँड्यो भने।
हुन्छ दाजु।
तर यो बजारमा भन्दा बस्न त मलाई गाउँघरै राम्रो लाग्यो।
होइन, बजारभन्दा यस्तै यस्तै गाउँघर नै ठिक हुन्छ।
तपाईँको दुई झ्याङ खुर्सानी रोप्यो भने त्यहीँबाट ताजा टिपेर खान पाइयो।
सागसब्जी इत्यादि कुरो।
हो नि। अब बजारमा गयो भने जिरे खुर्सानी त फलिरहेको छ हेर्नु यहाँ।
यो ठुलो खालको रहेछ, अर्को सानो हुन्छ।
अब बजारमा गयो भने बजार के हजार भन्छ। अब यहाँ खुर्सानी हेर्नु त यहाँ। अहिले टिपेर खाने एकदम पिरो छ, एकदम यो सानो जिरे खुर्सानी हो।
यो त कडा छ, कस्तो मजाले फलेको छ।
ल हेर्नु। अनि यो हो नि त गाउँघरमा बस्नुको फाइदा। आमाको अनुहार रहेछ, यस्तो भाग्यमानी हुन्छ नि बच्चाहरू फेरि। यो कहाँ हतार हतार नि।
होइन।
छिटो त के छिटो भन्नु र अब।
दिउँसो 2 बजेको थियो होला उहाँबाट हिँड्दा। अनि हिँडेको हिँडेकै, कुदेको कुदेकै, अनि यहाँ आउने,